तपाईँ अहिले हेर्दै हुनुहुन्छ यावत खबर युट्युब च्यानल।
सधैँका लागि, सबैका लागि।
बेचन झाले मलाई कल गर्यो। कल गरेपछि म 8 बजे राति हजुरको बानेश्वरको त्यो अन्तर्राष्ट्रिय भवनको पानी ट्याङ्की पुगेँ। त्यहाँ पुगिसकेपछि मैले त्यहाँबाट उसलाई फोन गरेँ, त्यहाँ होइन यता व्हाइट हाउस कलेज अगाडि यतानिर आऊ भन्नुभयो। त्यहाँ म पुगेँ, सबै मेरो रेकर्डमा छ। केपी शर्मा ओली, इन्द्रजित राई, प्रेम राई, बालकृष्ण खाँड, तोपबहादुर रायमाझी होइन, ऊ पटक पटक उसलाई मिटिङमा लिएर जान्थ्यो। मैले स्कुटरमा, मेरो स्कुटरमा लगेर मैले छोडिदिन्थेँ र एक दुईवटा उसमा चाहिँ मलाई पनि लान्थ्यो र तर अनुहार देखाउँथ्यो, हामीलाई फर्काइदिन्थ्यो यिनीहरूले, केशव दुलाल र सानु भण्डारीले।
कसलाई बुझाएको?
मैले पैसा चाहिँ सुरुमा हजुरको चाहिँ केशव दुलाल, सानु भण्डारी, टेकनाथ रिजाल, मैले 3जनालाई पैसा बुझाएँ। मेरो 3 करोड 40 लाख रुपियाँ गएको छ। आज मेरो घर जग्गा सबै धितो राखेर मैले पैसा दिएको हो। यसमा 1 करोड 34 लाख रुपियाँ सानुलाई ब्याङ्क मार्फत मैले हालेको भौचरै छ।
सानो
सानु भण्डारी
सानो भण्डारी।
1 करोड 50 लाख रुपियाँ प्रतीक मार्फत केशव दुलाललाई
प्रतीक भनेको बादलको छोरा
हजुर हजुर दिएको छ। त्यो चाहिँ निलगिरी रेस्टुरेन्टमा लगेर दिएको।
प्रतीक थापा।
हजुर हजुर। त्यसमा प्रेमराज पन्थीले 1 करोड, मेरो 1.5 करोड त्यसमा गएको छ। होइन, त्यो नगदै दिएको, उनीहरूले नगदै ल्याउनु भएर हामी न यस्तो म लगायत मेरा आफन्त भान्जाहरू सहित गरी म सहित 34जना, म सहितको 3 करोड 40 लाख रुपियाँ मैले बुझाएको छु।
एडभान्स बुझाएको थियो त।
हजुर हजुर हजुर। मैले अलिअलि जो मेरा भान्जाहरू आफन्त उठाएँ, बाँकी चाहिँ मैले 1 करोड 50 लाख रुपियाँ मेरो घर धितो राखेर निकालेको मैले। मेरो धापासी टोखा नगरपालिका भयो, लिलाममा प्रक्रियामा गइसकेको छ। तर अहिले मैले चाहिँ के गरेको छु भनेदेखि अब थमौतीमा राखेको छु। अब मेरो यो केस चलेको छ। म हजुरको लगभग लगभग वैशाखको 26 गते मैले जाहेरी दिन जाँदाखेरि म चाहिँ समातिएँ। जाहेरी दिन जाँदाखेरि त्यस अब
जाहेरी दिन ल त यहाँ छ प्रमाण।
प्रमाण छ सबै छ। अनि हजुरको अब चाहिँ बेचन झाको सम्बन्धीमा चाहिँ मलाई सानु भण्डारीले 2078 साल मङ्सिरको 8 गते बेलुकी मलाई फोन गर्यो। फोन गरिसकेपछि मैले चेक दिन्न म भनेर मैले भनेँ। मेरो अडियोहरू सबैमा आइसकेको छ होइन। त्यसपछि उसले अब यति दिएन भने काम हुँदैन भनिसकेपछि मेरो त घर जग्गा सबै म रोडमा आइसकेका मान्छेले अब ठिकै छ म ग्यारेन्टीको चेक दिन्छु भनेर मैले त मोबाइलमा पनि रेकर्ड र मैले दिँदाखेरि पनि मैले भिडियो बनाएको छु, सर्ट टाइमको भिडियो छ। त्यो गर्दाखेरि तपाईँको चाहिँ मलाई नम्बर पठाइदियो उसले सानु भण्डारीले। पठाइसकेपछि बेचन झाले मलाई कल गर्यो। कल गरेपछि म 8 बजे राति हजुरको बानेश्वरको त्यो अन्तर्राष्ट्रिय भवनको पानी ट्याङ्की पुगेँ। त्यहाँ पुगिसकेपछि मैले त्यहाँबाट उसलाई फोन गरेँ, त्यहाँ होइन यता व्हाइट हाउस कलेज अगाडि यतानिर आऊ भन्नुभयो। त्यहाँ म पुगेँ, सबै मेरो रेकर्डमा छ ती कुराहरू। अनि छ है। अनि त्यसपछि तपाईँको चाहिँ मैले चाहिँ उसलाई 2 करोडको चेक हिमालयन ब्याङ्कको दिएँ, त्यो ग्यारेन्टीको चेक दिएको सबैले हेर्न सक्नुहुन्छ, त्यस देखा छ। अनि त्यसपछि म हजुरको कामको लागि म फेरि पूर्व गएँ। मेरो काम भनेको रङ लाउने काम हो है, साधारण पेन्टिङ काम गर्ने मान्छे म। त्यसपछि पूर्व गइसकेपछि मैले अनि पूर्वबाट मैले फोन गरेँ बेचन झालाई, पैसा त दिएँ, अब काम चाहिँ के भयो भन्दाखेरि त्यो पनि अडियोमा आइसकेको छ, अब तपाईँको काम भइसकेको छ, क्याबिनेटबाट मन्त्री स्तरीय भन्ने कुरा आयो। अनि 2078 मङ्सिर 13 गते जुन पेपर मैले सबै भाइरल गर्नलाई उकालोमा हाम्रो चाहिँ उसमा पनि आइसकेको छ, त्यो हेर्नुभयो होला होइन। अनि त्यसपछि हामीले 19 गते काठमाडौँ आइसकेपछि प्रेमराज पन्थीको मोबाइलमा हालिदिएको थियो, त्यो हामीले प्रिन्ट गरेर निकाल्यौँ त्यसको। र मलाई पटक पटक बिचमा हजुरको त्यो चेक दिए बापत अनिल आचार्यले टर्चर पनि दियो, तैँले चेक त दिइस्, तेरो पैसा रहन्छ, त्यो पैसा त्यसले गर्दा तँलाई चाहिँ पक्राउ पुर्जी हुन्छ भने। मैले ठिक छ, मैले भिडियो नै बनाएको छु, अडियो छ मेरो, मैले त्यो कुरा गरेँ। गरिसकेपछि तपाईँको चाहिँ अब हामीलाई जो वैशाख 26 गते उ गरिसकेपछि समातिसकेपछि म जाहेर दिँदाखेरि समातिसकेपछि हजुरको हाम्रो बयान सुरु भयो, पहिला प्रहरीमा टेकु परिसरमा, त्यसपछि हजुरको बयानपछि हाम्रो अदालतमा सुरु भयो। अदालतमा मैले जे छ त्यहाँ जतिजना समात्यो त्यो तिनीहरूले सबैले इन्कारी बयान दिए, तर मैले सत्य बयान दिएँ। म एउटा हो सत्य बयान दिने होइन, मेरो चाहिँ तपाईँको चाहिँ त्यो आदेश हेर्दा पनि थाहा हुन्छ।
त्यसपछि तपाईँको चाहिँ जाँदा आउँदाखेरि तपाईँको चाहिँ हरिभक्त महर्जनले मलाई के भनेको थियो भने तपाईँले 2 करोडको चेक दिनुभएको छ, त्यो पैसा त मैले पटक पटक गरी चाहिँ उसलाई बेचन झालाई दिएँ भनेर मलाई त्यहाँ भन्यो। भनिसकेपछि तपाईँको अब कहाँबाट ल्यायो के गर्यो थाहा भएन। पछि जब तपाईँको चाहिँ त्यो हरिभक्त महर्जन र केशव तुलाधरको नाम पनि जोडिएको छ, प्रेमराज पन्थीलाई पनि अब हामीले अकाउन्ट नम्बरै नदिएको मान्छेले प्रेमराज पन्थीलाई पनि पैसा हालिदिएको छ खातामा, अलिअलि मलाई पनि हालिदिएको छ। मलाई हालिसकेपछि मैले जसरी हालिदिएँ मैले त्यसरी नै आफ्नो आफन्तहरूलाई मैले अलिअलि फिर्ता गरेको छु होइन। त्यो सबै चाहिँ तपाईँको चाहिँ हजुरको यो ब्याङ्क स्टेटमेन्टमा मैले निकालेर दिइसकेको छु मेरो त्यसमा चाहिँ। अब प्रेमराज पन्थीले हजुरको जस्तो कि सबैको को को संलग्न छ भन्दाखेरि उहाँले चाहिँ उकालोमा के के दिनुभएको छ भनेदेखि हजुरको केपी शर्मा ओली, इन्द्रजित राई, प्रेम राई, बालकृष्ण खाँड, तोपबहादुर रायमाझी होइन। ऊ पटक पटक उसलाई मिटिङमा लिएर जान्थ्यो, मैले स्कुटरमा, मेरो स्कुटरमा लगेर मैले छोडिदिन्थेँ र एक दुईवटा उसमा चाहिँ मलाई पनि लान्थ्यो र तर अनुहार देखाउँथ्यो, हामीलाई फर्काइदिन्थ्यो यिनीहरूले, केशव दुलाल र सानु भण्डारीले। यो चाहिँ हजुरको चाहिँ विगतका कुराहरूमा। अहिले आज प्रेमराज पन्थी चाहिँ आफ्नो कार्यव्यवस्थाले आउनु सक्नु भएन पोखराबाट, नत्र भनेदेखि उहाँसँग यो भेटघाट ज्योति मन्त्रालयमा गएर भेटेका कुराहरू सबै उहाँले बोलिसक्नु भएको छ उकालोको उसमा। नाइके त मलाई सुरुमा हजुरको टेकनाथ रिजालले काम गर्दाखेरि ए अब त के काम गर्छस्, यस्तो काम नगर, तेरो मान्छे लिएर आफन्त लिएर भनिसकेपछि केशव दुलाल र चाहिँ भेषराज लम्साललाई भेटाइदिनु भयो सुरुमा। त्यसपछि सानु भण्डारी जोडियो होइन। त्यसपछि हजुरको एक दिन तपाईँको चाहिँ अब यो लकडाउन भयो, त्यतिखेर लकडाउन भइसकेपछि सन्देश शर्मा चाहिँ तपाईँको चाहिँ उसमा गोकर्णको तल्लो रिसोर्टमा राति बोलाउनु भयो। त्यसमा चाहिँ प्रेमराज पन्थी, म, सागर राई, केशव दुलाल, सन्देश शर्मा रहेछ। सन्देश शर्मा मैले चिनेको थिइनँ, त्यो चाहिँ तपाईँको त्यतिखेर सेतो लुगा बरेकी बारेको कपडामा आएको थियो त्यो। अब होला उसको कोही आफन्त बित्या होला भनी मैले सोचेँ, तर बुझ्दै जाँदाखेरि उसले धेरै रूप धारणा गर्ने रहेछ। हाम्रो रामकुमार सरले भनिसक्नुभयो, धेरै रूप धारणा गर्ने रहेछ उसले, कहिले दारी पालेर कहिले के पहेँलो जोइको भेषमा यी कुराहरू पनि निस्के होइन। अब हामीलाई त थाहा नभएको कुरा, उहाँ दाङको मान्छे जोडिएको छ भने त हामीलाई थाहा नै थिएन कि यिनीहरूले अलग अलग। मेरो बायोमेट्रिक चाहिँ हजुरको क्राउन प्लाजा होटल कालीमाटीमा गराउनु भयो 13 जनाको। त्यसपछि हजुरको इन्टरनेसनल क्लब सानेपामा 8 जना गराउनु भयो। बाँकी तपाईँको इटरीको गोकुलम रिसोर्टमा गराउनु भयो। हेर्नुहोस्, त्यो गर्दाखेरि लगभग लगभग 400 जना जति थियो सबैजना, सबै टिम गर्दाखेरि विभिन्न मान्छे, जस्तो अब पोखराको हजुरको सिद्धार्थजीहरू पनि आउनुभएको थियो क्राउन प्लाजा होटलमा, प्रेमराज पन्थी, भेषराज लम्साल, त्यसमा उनीहरू चाहिँ हजुरको केशव दुलाल, टङ्क गुरुङ, सन्देश शर्मा, सानु भण्डारी चाहिँ पैसा उठाउने र मान्छेको चाहिँ त्यो नेम लिस्ट उ गर्दै उनीहरूले इन्ट्री गर्ने। त्यतिखेर चाहिँ तपाईँको एकजनाले मास्क लगाएर चाहिँ उ गरेको थियो। इक्विपमेन्टहरू चाहिँ तपाईँको चाहिँ फटक फटक ठाउँमा यस्तो भयो।
यसो गरौँ।
हामीलाई त तपाईँको चाहिँ हामीसँग चाहिँ सानु केशवले जब तपाईँको चाहिँ फोन नउठाउने, म्यासेज पनि नगर्ने, वाट्सएपमा पनि कुरा नगर्ने, सिर्फ सागर राई र प्रेमराज पन्थीसँग मात्रै गर्न थाल्यो। अलिअलि हामीले बुझिँदै गएका थियौँ। त्यो हुँदाहुँदै पनि हामीले चाहिँ हजुरको चाहिँ 79 को फागुनको 27 गतेसम्म हामीले पैसा बुझाएको छौँ। हेर्नुहोस्, फागुनको 27 गतेसम्म 35 लाख रुपियाँ ल यति भएपछि यो पैसाले चाहिँ हामीले चाहिँ केशव दुलाल र सानु भण्डारीले गङ्गालाई दिने भन्नुभयो। गङ्गा भने हामीले चाहिँ को भनेर बुझ्दै जाँदाखेरि अब स्वकीय सचिव छ उहाँको प्रचण्डजीको होइन। त्यो कुराहरू हामीलाई चाहिँ त्यो गरेपछि पूर्णबहादुर पुन र मैले स्वयं 35 लाख रुपियाँ लगेर हामीले चाहिँ सातडोबाटोको सेलिब्रेटी उसको बाहिर हामीले सेल्सबेरीमा चाहिँ लगेर हामीले बुझायौँ सानु भण्डारीलाई।
सेल्सबेरी कसलाई बुझाएको पैसा? ए
त्यो अझ हिसाबै गरेको छैन हामीले। अगाडिको जुन 3 करोड 40 लाखकै मैले अहिले जुन अख्तियारमा पनि मैले हालेको छु, मङ्सिर 78 मङ्सिर 3 गते, त्यसको पनि मैले सबै बयानमा दिएको छु।
अच्छा, ल यो कुरा बुझियो।
हजुर,
ल तपाईँ बस्नुहोस्। ए।
म हजुरको वैशाख 26 गते मैले 79 वैशाख 26 गते म जाहेर दिन जाँदाखेरि समातियो। समातिसकेपछि तपाईँको असारको 1 गते हामीलाई चाहिँ तपाईँको कारागार चलान गर्यो 16 जनालाई। 16 जनालाई कारागार चलान गरेपछि म हजुरको साउनको 1 गते म तपाईँको हार्ट एट्याक भएर म गङ्गालाल हस्पिटलमा पुगेँ। गङ्गालाल हस्पिटलमा गरिसकेपछि मेरो चाहिँ भोलिपल्ट एन्जियोग्राफ हो। एन्जियोग्राफ भएपछि मेरो 3टा नसा ब्लक भएछ। 3टा नसा ब्लक भएपछि तपाईँको मलाई औषधि दिएर चाहिँ तपाईँको 1-1.5 महिनामा चाहिँ तपाईँको अपरेसन गर्नै पर्छ भन्ने जानकारी भएपछि म अपरेसनको लागि फेरि गएँ, कारागार आएँ। जाँदाखेरि मलाई डेङ्गु लाग्यो। फेरि डेङ्गु लागेपछि फेरि हजुरको एक महिना फेरि म रेस्टमा बस्नु पऱ्यो। त्यसपछि फेरि एक महिनापछि म फेरि हजुरको चाहिँ हस्पिटल गएँ। हस्पिटल फेरि मलाई सुगर 500भन्दा बढी ओभर आयो।
होइन, यसो गर्नु न, तपाईँलाई जेल चाहिँ कति बस्नु पर्यो त्यति टोटल?
टोटल हजुरको मैले असारको 1 गतेदेखि मङ्सिरको 19 गते म ढलुटीमा छुटेको।
ल ठिक छ, 6 महिना जेल बस्नु पर्यो। ल ल भाइ, त्यता जाउँ त अब नाइक।